हाम्रो अलिकति गौरवपूर्ण विकासको कार्यक्रमहरूमध्येमा चाहिँ अहिले हाम्रो यो कोठाटार भैमाल सहलगानीबाट द्वारा सञ्चालित जुन नेपाल सरकारको खानेपानी विभागको 70% र उपभोक्ता समिति नगरपालिका लगायतको 30% गरेर हामीले चाहिँ यो जुन सहलगानी कार्यक्रम करिब 84 करोडको योजना छ, यसले चाहिँ प्रत्येक हाउस होल्डलाई चाहिँ कागेश्वरी मनोहरा वडा नम्बर 8 का सम्पूर्ण हाउस होल्ड, त्यसपछि 9 को केही हाउस होल्ड, 7 का केही हाउस होल्ड र 6 का केही हाउस होल्डहरूलाई यसले चाहिँ पूर्ण शुद्ध खानेपानी खुवाउने उद्देश्यका साथ अहिले सञ्चालन भइरहेको छ। पहिलो फेजको ठेक्का करिब करिब अन्तिम चरणमा पुगिसकेको छ, उसको काम ठेक्का निक्लिकन, र दोस्रो चरणको ठेक्काको काम पनि अहिले मलाई लाग्छ एकदम उसको रूपमा अगाडि बढिरहेको छ, राम्रोसँग अगाडि बढिरहेको छ। र अब तेस्रो फेजको एउटा ठेक्का लाग्न बाँकी छ। हाम्रो ठेक्का चाहिँ एकैचोटि नलागिदिनको कारणले, राज्यले स्रोत सुनिश्चितता नगरिदिएको कारणले पटक पटक गरेर लागेको हुँदा केही हाम्रो यो कार्यक्रम लागू हुन अलिकति ढिला भइरहेको छ खानेपानीको जुन यसलाई जनतालाई घरसम्म पुर्याउनको लागि। तर पनि अब हामी यो दसैँदेखि पहिलो फेजको कार्यक्रम लगभग सकिसकेको हुँदा सकिएको एरियाहरूमा हामी पानी वितरण कार्यक्रम सुरु गर्ने लक्ष्य साथ अगाडि बढेका छौँ।
कतिजनाले, कति घर धुरीले चाहिँ पानी पाउन सक्छ?
यो पहिलो फेजको कार्यक्रमबाट मलाई लाग्छ झन्डै 3000 घरधुरीले खानेपानी, शुद्ध खानेपानी प्राप्त गर्नुहुन्छ।
अब तपाईँको वडामा चाहिँ शिक्षा सम्बन्धी पनि नवीन अभ्यासहरू गर्नुभएको छ होइन, अलि उदाहरणीय छ, त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस्।
विशेष गरी मेरोमा सामुदायिक विद्यालय एउटै मात्र छ, तेज विनायक माध्यमिक सामुदायिक विद्यालय। हामीले चाहिँ निर्वाचित भएर आएदेखि एउटा शिक्षामा केही नयाँ गर्नुपर्छ, सामुदायिक विद्यालयप्रतिको एउटा जुन समाजको हेर्ने दृष्टिकोण छ त्यसलाई हामीले परिवर्तन गर्न सक्नुपर्छ। यदि त्यो परिवर्तन भएन भने हामीले गरेको शिक्षामा गरेको लगानी चाहिँ उपलब्धिमूलक हुँदैन भन्ने चाहिँ हामीले चाहिँ ठानेर हामी आइसकेपछि हामीले चाहिँ विशेष गरी मेयर साहबले हाम्रो इसिडी क्लासदेखि नै एउटा गुणस्तरीय शिक्षा दिने, संस्कारसहितको गुणस्तरीय शिक्षा दिने भन्ने उद्देश्यका साथ हामीले चाहिँ रातो बङ्गला फाउन्डेसनसँग एउटा समझदारी गरेर हामीले चाहिँ इसिडी क्लासहरू सुरु गऱ्यौँ सबै सामुदायिक विद्यालयहरूमा। अहिले त्यसको रिजल्ट राम्रो हुँदै गइरहेको छ र हामीले चाहिँ व्यवस्थित रूपमा रातो बङ्गला फाउन्डेसनको 70%, 30% नगरपालिकाको हालेर हामीले चाहिँ उहाँहरूले नै आएर त्यसको चाहिँ त्यो रुम बनाउनेदेखि लिएर त्यहाँ शिक्षकहरूलाई तालिम दिनेदेखि लिएर त्यो बच्चाहरूलाई खेल्ने बस्ने सबै कुराहरूको चाहिँ उहाँहरूले आएर एउटा सबै सेटअप गरेर मिलाइदिएर जानुहुन्छ, तालिम दिएर। त्यही अनुरूप हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ र अहिले त्यसले एउटा राम्रो रिजल्ट पनि दिइरहेको छ। बच्चाहरूमा प्राविधिक अभ्यास, व्यवहारिक ज्ञानको एउटा राम्रो ऊ पनि भएको छ। त्यस्तै हामीले निर्वाचित भएर आएदेखि र यो सामुदायिक विद्यालयहरूको जुन एसईई नतिजा राम्रो रिजल्ट नआउने, अनि हाम्रो चाहिँ के छ भने समाजको समुदायको पनि सामुदायिक विद्यालयलाई हेर्ने नजर अलिकति फरक भएको कारणले गर्दाखेरि मैले चाहिँ के सोचेर भने अब हामीले बजेटमै शिक्षामा हामीले केही कुराहरू परिवर्तन गर्न सकेनौँ भने हामीले एउटा गुणस्तरीय शिक्षा चाहिँ हामीले दिन सक्दैनौँ र यसको चाहिँ हामीले चाहिँ एउटा फरक ढङ्गले कार्यक्रम लानुपर्छ भनेर हामीले चाहिँ विशेष गरी 8, 9 र 10 क्लास पढ्ने बच्चाहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ एसईई तयारीको लागि भनेर हामीले चाहिँ दिवा खाजा सेवासहितको हामीले चाहिँ डे बोर्डर्स गर्ने भनेर चाहिँ हामीले कार्यक्रम राख्यौँ र त्यो कार्यक्रम हामीले पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष हुँदै अहिले चौथो वर्षसम्मको पनि हामीले कार्यक्रम बनाइसकेका छौँ र पाँचौँ वर्षको पनि अहिले हाम्रो कार्यक्रम बनाइसकेका छौँ र त्यसले एउटा नतिजामा पनि फरक पारेको छ। सुरुमा 40-50% मात्रै विद्यार्थीहरू पास हुन्थे भने अहिले चाहिँ बढ्दै गएर त्यो सङ्ख्या यसपालिको एसईई परीक्षामा 90% विद्यार्थीहरू अहिले एसईई परीक्षा पास गर्न सफल भएका छन्। राम्रो जिपिएसहित उहाँहरूको चाहिँ अहिले राम्रो भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अझ आगामी दिनमा हामीले शिक्षामा अलिकति यसलाई अझ व्यवस्थित बनाएर लैजानु अझ जरुरी छ र यसले हाम्रो समग्र सामुदायिक विद्यालयहरूको शिक्षालाई यसले चाहिँ राम्रो गर्छ भन्ने हामीले सोचेर कार्यक्रम गरेका छौँ।
यहाँले वडाको विकासको नेतृत्व गर्दै गर्दा कस्तो अवस्थामा नेतृत्व लिनुभएको थियो होइन, अनि तपाईँले नेतृत्व लिएको यो झन्डै 4 वर्षको अवधिमा, 4 वर्षभन्दा पनि बढी भइसक्यो, यो अवधिमा चाहिँ यहाँले कुन कुन विकासका कामहरू चाहिँ अलिक उल्लेखनीय रूपमा काम गर्नुभयो? 1, 2, 3, 4 भन्नुपर्दा कुन कुनलाई देखाउन चाहनुहुन्छ?
सर्वप्रथम त हामी निर्वाचित भएर आउनुभन्दा अगाडि हाम्रो चाहिँ मेन मेन बाटाहरू जुन थिए त्यसमध्येको यो मान्टार बाबा चोक जाने जुन मुलपानी जाने सडक एउटा पिच भएको अवस्था थियो भने अरू केही ठेक्काहरू लागेका थिए, तर काम राम्रोसँग हुन नसकेर बिचमै रोकिएका अवस्थाहरू, डिमार्केसनहरू हुन नसकेका विवादहरू भएर अड्केका अवस्थाहरू थिए भने भित्री बाटाहरू लगभग धेरैजसो बाटाहरू कच्ची नै थिए, बन्न सकेको अवस्था थिएन। तर हामी आइसकेपछि हामीले एउटा व्यवस्थित तरिकाले हाम्रो चाहिँ यो पूर्वाधारहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र कसरी सबैलाई हामी समेटेर पूर्वाधार विकासमा चाहिँ हामी अगाडि बढ्ने भन्ने एउटा हामीले चाहिँ छलफल गऱ्यौँ साथीहरूमाझ। र हामीले आइसकेपछि करिब करिब अब अहिले नयाँ बनेका प्लटिङहरूमा नयाँ भएका सुरु भएका घरहरूभन्दा बाहेक हामीले करिब करिब 70-80% हामीले बाटाघाटाहरू पूर्वाधारको क्षेत्रमा हामीले बनाइसकेका छौँ, पहिलो कुरा। र 40 वर्षदेखि क्रोनिक भएर खुल्न नसकेको बाटोहरू जस्तै हाम्रो यो आशापुरेश्वर मार्ग, त्यसलाई हामीले खोलेर हामी चाहिँ त्यसलाई पक्की सडकको रूपमा निर्माण गर्न हामी सफल भएका छौँ। त्यस्तै कालुको पसलदेखि चार घर जाने सडक त्यति नै धेरै क्रोनिक भएर 40औँ वर्षदेखि त्यो सडक चाहिँ अवरुद्ध भएर बसिरहेको थियो, त्यसलाई पनि हामीले खोलेर ठेक्का लगाएर अहिले त्यो निर्माणको अन्तिम चरणमा छ र त्यो काम हामी गर्न सफल भएका छौँ। त्यस्तै हामीले धेरैवटा चाहिँ खुल्दै नखुलेका बाटाहरूलाई पनि हामीले खुल्न सफल भएका छौँ। त्यस्तै गरी हामीले मठ मन्दिरको क्षेत्रमा, हाम्रो सम्पदाको क्षेत्रमा पनि हाम्रो वडाभित्र भएका प्राय मठ मन्दिरहरू जुन एउटा ऐतिहासिक पृष्ठभूमिका पनि छन्, जुन पछि हामीले समाजले निर्माण गरेका मठ मन्दिरहरूलाई पनि हामीले चाहिँ पुनर्निर्माण गर्ने, त्यसलाई चाहिँ हामीले हाम्रो कला संस्कृति झल्किने खालको चाहिँ हामीले निर्माण गर्ने। साबिक कोठाटार 1 नम्बरको शिव मन्दिरदेखि हामीले माथि हाम्रो तेजविनायक गणेश मन्दिर, निलबाराई मन्दिर, आशापुरेश्वर मन्दिर, त्यस्तै गरेर हाम्रो चाहिँ राम मन्दिर लगायत हामीले धेरै मठ मन्दिरहरूलाई हामीले चाहिँ यो दाची अपाइटाहरू लगाएर हाम्रो पुरानो कला कौशलमा हामीले फर्काउन हामी सफल भएका छौँ। त्यस्तै हामीले पुराना चौताराहरू, ढुङ्गे धाराहरूलाई पनि हामीले चाहिँ पुरानो कला कौशलमा दाची अपाइटाहरू लगाएर त्यसलाई चाहिँ हामीले रेनोभेसन गरेर अहिले लगभग हामी सकिसकेका छौँ। एक दुईवटा मात्रै हाम्रो अहिले बाँकी छ। हामीले धेरै चौताराहरू, हाम्रो चाहिँ ढुङ्गे धाराहरू हामीले मर्मत गरिसकेका छौँ। त्यस्तै गरेर अब शिक्षाको क्षेत्रमा अघि मैले तपाईँलाई भनिहालेँ। स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ हामी आएपछि यो गाउँघर क्लिनिकहरू चलाउनेदेखि लिएर हामीले चाहिँ निःशुल्क यहाँ चाहिँ हामीले चाहिँ त्यो सुगर किट मार्फत हामीले चाहिँ टेस्ट गरिदिने, टिटानसको सुईहरू जुन हाम्रो स्वास्थ्य शाखाले दिँदैन त्यसलाई हामीले चाहिँ थप गरेर दिनेदेखि लिएर एउटा डक्टरे सेवा वडामा हाम्रो प्रत्येक बिहिबार कि बुधबार, कुनै दिन बिदा परेको दिन बिहिबार नत्र बुधबार हाम्रो यहाँ डक्टर आउनुहुन्छ। त्यो सेड्युलमा हामीले चाहिँ डक्टर मार्फत हामीले चाहिँ यहाँ चाहिँ स्वास्थ्य सेवा दिने लगायतका हामीले फरक काम गरिरहेका छौँ। त्यस्तै उप प्रमुख प्रजनन स्वास्थ्य कार्यक्रम, मेयरसँग ज्येष्ठ नागरिक कार्यक्रम लगायतका उल्लेखनीय कार्यक्रमहरू हामीले सँगसँगै लिएर गएका छौँ र त्यसले आम नागरिकहरूलाई एउटा घर दैलोमै स्वास्थ्य सेवाको एउटा पहुँच बढाएको छ। त्यस्तै हाम्रो बिमाको पनि ज्येष्ठ नागरिकहरूलाई हामीले निःशुल्क गराएका छौँ। दलितहरू, विपन्न र गरिबीको रेखामुनि भएकाहरूलाई हामीले निःशुल्क गराउन हामी सफल भएका छौँ। त्यस्तै गरेर हाम्रो अब खानेपानीको कुरा मैले अघि गरिहालेँ, त्यो छ भने हामीले अर्को वातावरणीय कुरामा पनि हामीले चाहिँ नदी संरक्षण गर्ने, बागमती नदी हाम्रोमै पर्छ, त्यहाँको कोरिडोरको चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ एउटा सहज रूपमा चाहिँ आम मानिसहरूले बिहान बेलुका मर्निङ वाक गर्न सक्ने अवस्थामा कसरी लैजाने भनेर त्यहाँ वृक्षारोपण गर्नेदेखि लिएर त्यहाँ चाहिँ घाँस काट्ने, सरसफाइ गर्ने, त्यहाँका फुटपाथ त्यसको सौन्दर्यीकरणको काम पनि हामीले सँगसँगै लिएर गइरहेका छौँ।
सौन्दर्यीकरण।
र समग्रमा हामीले आइसकेपछि चाहिँ धेरै टोलहरूको बाटोघाटोदेखि लिएर त्यहाँ चाहिँ सडक बत्तीदेखि लिएर धेरै कुराहरू गर्न हामी सफल भएका छौँ।
अब यहाँले भौतिक पूर्वाधार लगायतका विभिन्न पक्षको विकासको कुरा गर्नुभयो होइन, मानव विकासको पक्षमा, सामाजिक विकासको पक्षमा र यहाँको वडावासीहरूको जीवनस्तर उकास्ने गरी चाहिँ यहाँले के कस्ता कार्यक्रमहरूलाई प्राथमिकता दिनुभएको छ?
वडावासीहरूको जीवनस्तर उकास्ने गरी जुन कार्यक्रमहरूको तपाईँले कुरा गर्नुभयो, समग्रमा युवाहरूको कार्यक्रमको कुरा गर्नुभयो, युवाहरूको सेक्टरमा विशेष गरी हाम्रोमा कार्यक्रमहरू अहिले त्यति हुन सकेका छैनन्। तर महिला उद्यमशीलताको विषयमा चाहिँ हामीले मेडपा मार्फत, हामीले चाहिँ नगरपालिका मार्फत विभिन्न तालिमहरू दिइरहेका छौँ। हामीले चाहिँ भनौँ न महिलाहरूलाई चाहिँ एउटा समाजमा उभिएर आफ्नो कुराहरू राख्न सक्ने बनाउनको लागि उहाँहरूलाई चाहिँ कानुनी परामर्श दिनेदेखि लिएर उहाँहरूलाई चाहिँ उद्घोषण तालिम, कम्प्युटर तालिमदेखि लिएर हामीले चाहिँ यो के भन्छ यो मालाहरू बनाउने, उहाँहरूले लगाउने जुन कुराहरू हुन्छ त्यो टपहरू बनाउनेदेखि लिएर क्लिप काँटाहरू बनाउने धेरै हामीले चाहिँ उहाँहरूलाई चाहिँ तालिम दिएका छौँ। र त्यसमध्ये हाम्रो जुन एउटा दुना टपरी बनाउने कार्यक्रम थियो, त्यो चाहिँ अहिले एउटा समूह मिलेर त्यसलाई सञ्चालन गरिरहनु भएको छ र उहाँहरू एउटा उद्यमशील बनेर अहिले दुना टपरीहरू बनाउने, खादा बनाउने कार्यक्रम चाहिँ उहाँहरूले अहिले पनि गरिरहनु भएको छ। पहिला 9-10 जना मिलेर गर्नुभएको थियो भने अहिले चाहिँ अलिक घटेर 4-5 जनाले त्यो काम अझै पनि गरिरहनु भएको छ।
अब यहाँको लक्षित वर्गहरू जुन हुन्छ नि, अपाङ्गता भएका व्यक्तिहरू, त्यसै गरी सामाजिक सुरक्षा, ज्येष्ठ नागरिकहरू, बाल विकासको अवधारणाहरू हुन्छ, यी विषयहरूमा चाहिँ के के भइरहेछ?
विशेष गरी बालबालिका लक्षित कार्यक्रमहरूमा चाहिँ हामीले जस्तो बाल क्लब हामीले निर्माण गरेका छौँ। उहाँहरूसँग हामी चाहिँ बालबालिकाहरूको हुने गरेका बालबालिकाहरूका समस्याहरूको विषयमा हामी मासिक अथवा चाहिँ हामी चौमासिक छलफल गरेर उहाँहरूको कुराहरूलाई हामी एड्रेस गर्ने कोसिस गर्छौँ। त्यस्तै हामीले चाहिँ विभिन्न यो के भन्छ होटल, यो विभिन्न रेस्टुरेन्टहरू लगायतको उयोहरूमा बाल श्रमहरू चाहिँ नहोस् भन्नको लागि हामीले नियमित निगरानीहरू गर्ने, त्यहाँ बोर्डहरू राख्ने, अनि त्यसपछि हामीले होटलहरूको अनुगमन गरेर त्यस्ता चाहिँ हाम्रो चाहिँ कारखानाहरूको अनुगमन गरेर, उद्योगहरूको अनुगमन गरेर हामीले चाहिँ स्टिकरहरू टाँस्ने कामहरू पनि गरेका छौँ। सूचना बोर्डहरू राख्ने कार्यक्रम पनि गरेका छौँ। बालबालिकाहरूको क्षेत्रमा उहाँहरूलाई चाहिँ यौनजन्य क्रियाकलापमा सहभागी हुन नपरोस्, बाल श्रम हुन नपरोस् भन्ने उद्देश्यका साथ हामीले ती कामहरू पनि गरिरहेका छौँ। त्यसमा केही सहयोगी संस्थाहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। भने अब अरू सेक्टरहरूमा चाहिँ लगभग अब हामीहरू धेरैभन्दा धेरै हामीले चाहिँ यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ समेट्न सकियोस् भन्ने उद्देश्यले हामीले हरेक वर्ष एकचोटि चाहिँ हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा दिवा खाजा तथा वनभोज जस्तो एउटा कार्यक्रम गर्ने गरेका छौँ। हामी निरन्तरै 4 वर्षदेखि कन्टिन्यू यो कार्यक्रमहरू गरिरहेका छौँ। कहिले च्यवनप्रासहरू बाँड्ने उहाँहरूलाई, कहिले के गर्ने र गरेर हामीले कार्यक्रमहरू गरिरहेका छौँ। करिब 300-400 जना ज्येष्ठ नागरिकहरू चाहिँ हरेक दिन के अरे हरेक कार्यक्रममा उहाँहरू सहभागी हुनुहुन्छ हाम्रो यो ज्येष्ठ नागरिक कार्यक्रममा। र हामीले उहाँहरूलाई यसो भ्रमण गराएर त्यहाँ चाहिँ उहाँहरूलाई एक दिन भए पनि एउटा फ्रेस होस् भनेर हामीले त्यो कुराहरू गरिरहेका छौँ भने ज्येष्ठ नागरिकहरूलाई अझ सहज होस् भनेर हामीले चाहिँ गाउँघर क्लिनिकहरू मार्फत उहाँहरूको स्वास्थ्य स्थितिको पनि हामीले चाहिँ ऊ होस्, उहाँहरूलाई चाहिँ पहुँच होस् भनेर कोही बिरामीहरू, कोही ज्येष्ठ नागरिकहरू यहाँसम्म पनि आइपुग्न नसक्नेहरूलाई हामीले ठाउँ ठाउँमा हामीले चाहिँ गाउँघर क्लिनिक राखेर त्यहाँबाट पनि हामीले स्वास्थ्य सेवाहरू दिइरहेका छौँ। यसरी नै हामीले चाहिँ अब जस्तो एकल महिलाहरूलाई पनि हामी तालिमहरू दिइरहेका हुन्छौँ। तर एउटा समस्या के छ भने हाम्रो यहाँ चाहिँ तालिम लिने धेरै हुनुहुन्छ तर व्यवसाय गर्न चाहिँ अलिकति कमै हुनुहुन्छ। यो चाहिँ एउटा ट्रुथ हो। त्यसो हुँदा हामी उहाँहरूलाई इन्करेज गरिरहेको छौँ कि तपाईँहरू गर्नुहोस्, तपाईँहरूलाई हामी वडाले नगरले हामी तपाईँहरूलाई सहयोग गर्छौँ, तपाईँहरूलाई चाहिँ हामी चाहिँ कसरी हुन्छ खुट्टा टेकाउन हामी चाहिँ पनि लागि पर्छौँ भनेर राखेको छौँ।
आर्थिक प्रोत्साहन नभएर चाहिँ उहाँले व्यवसाय नगर्नु भएको कि?
होइन, नगरपालिकाले अहिले यसमा बिना धितो यसरी व्यवसाय गर्न चाहने मान्छेहरूलाई ऋण दिने व्यवस्था पनि हामीले गरेका छौँ। तर कति साथीहरूलाई त्यो थाहा नभएर पनि होला, उहाँहरू त्यो विषयमा कुरा राख्न पनि आउनुहुन्न। अब थाहा पाउनेहरूले फेरि गरी पनि रहनु भएको छ अन्त अन्त अरू वडाहरूमा अन्तबाट गर्नेहरूले। उहाँहरूलाई हामीले चाहिँ 4%मा जस्तो लाग्छ मलाई, हामीले उहाँहरूलाई बिना धितो ऋण पनि हामी चाहिँ प्रवाह गर्ने हामीले चाहिँ कार्यक्रम राखेका छौँ। त्यसरी पनि हामीले उहाँहरूलाई सहयोग गरिरहेका छौँ। उहाँहरूको आत्मनिर्भरतालाई हामीले प्रमोट गर्नको लागि चाहिँ हामीले सक्दो हामी कोसिस गरिरहेछौँ।
अब विकासका गतिविधिहरूसँगै सुशासन पारदर्शिताको कुरा पनि आउँछ होइन? सुशासन पारदर्शिता चाहिँ यहाँले कसरी व्यवस्थापन गरिरहनु भएको छ?
सुशासन र पारदर्शिता भने हामी बिहानदेखि बेलुकासम्म विशेष गरी हामी हाम्रा नगरवासीहरूलाई, वडावासीहरूलाई हामी चाहिँ समस्या नपरोस् भनेर हामी सेवा दिन लागिरहेका छौँ। तर जनप्रतिनिधिको एउटा जिम्मेवारी कस्तो हुँदो रहेछ भने 24 घन्टे जस्तो अब काहीँ केही घटना घट्यो भने नि हामी पुग्नुपर्ने, काहीँ केही अप्ठ्यारो आयो भने नि पुग्नुपर्ने, अब कसैको अरू कुराहरूको समस्या छन् भने पनि हामी पुग्नुपर्ने एउटा त्यो समस्या छँदैछ। त्यसले गर्दा बिहानैदेखि बिजी जस्तो पनि भइन्छ। र अर्को भनेको चाहिँ तपाईँको हामीले जुन यहाँ आउने सेवाग्राहीहरूलाई सकभर उहाँहरू चाहिँ हाम्रो सेवा देखेर उहाँहरू चाहिँ सन्तुष्ट हुनुहोस् भन्ने उद्देश्यले हामी उहाँहरूलाई जसरी हुन्छ उहाँहरूले केही डकुमेन्टहरू ल्याउन छुटाउनु भएको छ भने पनि हामीले सक्दो उहाँहरूलाई सहयोग गरेर उहाँहरूले निवेदनै लेख्न नजान्ने मान्छे आउँदा पनि यहाँ हामी जनप्रतिनिधि आफै बसेर पनि यहाँ निवेदन लेखिदिएर पनि उहाँहरूलाई हामी सहयोग गरिरहेका छौँ। र मलाई लाग्छ हाम्रो कर्मचारी साथीहरूबाट पनि हाम्रा सेवाग्राहीहरूलाई एउटा राम्रै बोली वचनले उहाँहरूले सहयोग गरिरहनु भएको छ। अब अरू नियम कानुन बमोजिम गर्नुपर्ने तिर्नुपर्ने कुराहरू त सबैले तिरिहाल्नुहुन्छ, तर पनि यहाँबाट दिने सेवामा उहाँहरूलाई झन्झट नहोस्, सानोतिनो डकुमेन्ट नपुग्दा पनि उहाँहरूलाई सब सहयोग के गर्न सकिन्छ भनेर हामी हरेक दिन त्यसमा चनाखो नै छौँ। उहाँहरूलाई फोटोकपीहरू गरिदिनेदेखि लिएर हरेक कुराहरूमा हामी चाहिँ यहाँबाट सेवा दिने कुरामा सकभर हाम्रा वडावासीहरूले चाहिँ दुःख नपाउन् भनेर हामी लागिरहेका छौँ। र अझ यसलाई हामी व्यवस्थित गर्नको लागि हाम्रो अब आफ्नो घर नभएको र हामी भाडामा भएको अलिकति ठाउँ साँघुरो छ, तर हामी कोसिस गरिरहेका छौँ उहाँहरूलाई दुःख नहोस् भनेर।
वडाको विकासका कामहरूमा, वडाका गतिविधि सेवा सुविधाहरूमा चाहिँ हैन आम वडावासीहरूले कस्तो किसिमको चासो दिनुभएको छ, कस्तो सहभागिता देखाउनु भएको छ, के लाग्छ, के अनुभव छ तपाईँको?
होइन, वडावासीहरूले सहभागिता जनाउनु भएको छ। धेरैजसो कामहरू हामीले उपभोक्ता समिति मार्फतै, टोल सुधार समितिहरू मार्फत नै गरेका छौँ। त्यसमा कतिपय ठाउँमा उहाँहरूको कन्ट्रिब्युसन पनि छ, 50-50 पनि कार्यक्रम गर्नुभएको छ। टोलको मान्छेहरू आफै पैसा उठाएर आधा पैसा उहाँहरूले हाल्ने, आधा नगरपालिकाले हालेर पनि हामीले कार्यक्रमहरू उहाँहरूले गर्नुभएको छ। समग्रमा भन्नुपर्दा टोलवासीहरूले एउटा उल्लेख्य सहभागिता छ। उहाँहरू पनि विकास निर्माणको यो हाम्रो अभियानमा, यो वडाको अभियानमा सँगसँगै जोडिनु भएको छ। उहाँहरूलाई हामीले पनि सक्दो उहाँहरूलाई हामीले सहयोग गर्ने, उहाँहरूलाई हामीले चाहिँ उहाँहरूका गुनासाहरू, उहाँहरूका आवश्यकताहरूलाई हामीले त्यो परिपूर्ति गर्ने गरी हामी पनि लागिरहेका छौँ। राम्रोसँग कोअर्डिनेसनमै काम भइरहेको छ।
विकाससँग जोडिएर आउने एउटा पक्ष भनेको चाहिँ तीन तहका सरकारबीचको समन्वयको सहयोगात्मक भूमिकाको पनि कुरा आउँछ हैन। हाम्रो यस वडाको विकासमा चाहिँ यहाँहरूले तीन तहको सरकारबीचको समन्वय कसरी गरिरहनु भएको छ, के छ यहाँको अनुभव?
मेरो अनुभव चाहिँ यसमा चाहिँ अलि तितो छ। विशेष गरी हाम्रो जुन संविधानले तीन तहको सरकारको जुन परिकल्पना गरेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र हाम्रो स्थानीय सरकार, यो तीन तहको सरकारमध्ये सङ्घीय सरकारको एउटा नीति तथा कार्यक्रमहरू बनाउने, एउटा समग्र एउटा देशलाई नै अगाडि कसरी बढाउने भन्ने कुराको उहाँहरूको कार्यक्रमहरू होला। प्रदेश र स्थानीय तहको जुन कार्यक्रमहरू हुन्छन् त्यसमा सबभन्दा बढी फ्रन्ट लाइनमा बसेर काम गर्ने एउटा यो संस्था भनेको चाहिँ स्थानीय सरकार नै हो। त्यसो भएको भएर हामीले संविधान जारी गर्दा पनि गाउँ गाउँमा सिंहदरबार भनेका हौँ कि जस्तो पनि मलाई लाग्छ। र स्थानीय सरकार चाहिँ एकदमै जिम्मेवार छ, किनकि उनीहरू जनताको हरेक दिनको चाहिँ तपाईँको उहाँहरूको समस्याहरू, उहाँहरूका चाहिँ गुनासाहरू, उहाँहरूका चाहिँ आवश्यकताहरूसँग चाहिँ फेस गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामी स्थानीय सरकार चाहिँ अलि बढी आश पनि राख्छौँ हामी सङ्घ र प्रदेशको सरकारहरूसँग, तर समन्वय चाहिँ बिल्कुलै छैन। भन्नुपर्दाखेरि हामीलाई कतिपय कुराहरू हामीले गर्न नसकेका कुराहरू हामी सङ्घ प्रदेशमा हामी सिफारिस गरिरहेका हुन्छौँ, हामी कोअर्डिनेसन गर्न चाहिरहेका हुन्छौँ, तर त्यहाँबाट उहाँहरूबाट रेस्पोन्स हुँदैनन्। उहाँहरूले राखेको कार्यक्रम हामीलाई थाहा नै हुँदैन। अनि उहाँहरूले राखेको कार्यक्रम यहाँ कार्यक्रम कार्यान्वयन गराउने क्रममा पनि त्यही ढङ्गको चाहिँ अलिकति साथीहरू कोअर्डिनेसन राम्रो नहुने, उहाँहरूको प्राविधिकहरूसँग नहुने, अनि प्रदेशबाट काम गर्न आउने साथीहरूले स्थानीय तहको चाहिँ जस्तो प्राविधिक मूल्याङ्कन हामीले गर्न नपर्ने, उहाँहरूकै प्राविधिक मूल्याङ्कनबाट हुन्छ। खालि काम गर्न आउँदा हामीले गर्ने अनुमति दिने एउटा सिफारिस र काम सम्पन्न भइसकेपछिको जुन उहाँहरूले काम गर्नुभयो भन्ने सिफारिसभन्दा अरू प्राविधिक कुराहरूमा धेरै कुराहरू छन् त्यसमा जोडिएका। त्यसमा हामीले चाहिँ अब काहीँ कतै काम गर्ने मान्छेहरूको कमजोरी भेटिँदाखेरि पनि हामीले उहाँहरूलाई चाहिँ भनेर रोकाउनु पर्ने अवस्थाहरू छन्। त्यसको चाहिँ इम्प्लिमेन्टमा अलिकति समस्या देखिरहेको छ। मलाई लाग्छ यस्ता एउटा निश्चित अमाउन्टसम्मको बजेट चाहिँ कार्यान्वयन गर्ने इकाइ चाहिँ स्थानीय तह नै हुनुपर्छ, ताकि त्यसले चाहिँ काम गरेको भोलि जिम्मेवारीपूर्वक उसले चाहिँ त्यो कुरालाई सही तरिकाले कार्यान्वयन गराउन सकोस्। यसतर्फ चाहिँ अझै पनि सरकारको पर्फर्मेन्स फितलो छ र तीन तहको सरकारबीच कोअर्डिनेसन छैन। सङ्घले पनि स्थानीय तहलाई खासै प्रायोरिटी दिँदैन, प्रदेश पनि त्यही ढङ्गले अगाडि बढ्न खोजिरहेको छ। स्थानीय सरकारले सकेसम्म आफ्नो स्रोत साधन परिचालन गरेर उसले चाहिँ बरु केही स्थानीय तहमा स्थानीय जनताहरूका मागलाई सम्बोधन गर्ने कोसिस गरिरहेको छ। त कतिपय कुराहरूमा अझै पनि प्राविधिक ज्ञानका कमी छन् स्थानीय तहलाई। विभिन्न किसिमको अझ ठुलो अहिले हजुरले भने जस्तै राष्ट्रिय के अरे हाम्रो आफ्नो पनि गौरवका योजनाहरूमा बजेट अभावका कारणहरूले गर्दाखेरि समयमा सम्पन्न हुन सकिरहेका छन्। यस्ता कुराहरूमा चाहिँ सरकारले स्थानीय तहहरूसँग कोअर्डिनेसन गर्नुपर्छ र स्थानीय तहका आवश्यकता चाहिँ के हुन्, स्थानीय तहमा के गर्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ भन्ने कुराको लागि चाहिँ सङ्घले भन्दा पनि स्थानीय तहले बढी बुझ्ने भएको हुँदा उहाँहरूले कार्यक्रम बनाउँदाखेरि नै स्थानीय तहसँग समन्वय गरेर बनाइदिनु भयो, त्यसको इम्प्लिमेन्ट गर्ने ठाउँमा पनि स्थानीय तहलाई भूमिका दिएर अगाडि बढाउनु भयो भने मलाई लाग्छ यसले चाहिँ हाम्रो यो दिगो विकासलाई यसले चाहिँ राम्रो गर्छ, यसले चाहिँ सफल बनाउँछ। र सङ्घले छुट्टै लगानी गर्ने, प्रदेशले छुट्टै लगानी गर्ने, स्थानीय तहले छुट्टै लगानी गर्ने, एउटै संरचनामा पनि एउटै बाटाघाटामा अथवा एउटै योजनामा पनि तीन तहको सरकारको लगानी तीन थरी ढङ्गले भइरहेको अवस्था छ। यस्तो चाहिँ हुनु हुँदैन, कोअर्डिनेसन भएर हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब अहिले बर्खाको समय छ, बर्खामा चाहिँ अलिकति विपद सम्बन्धी जोखिम पनि हुन्छ होइन। हाम्रो अब यो घोडाटारको यो डिल साइडमा अलिअलि पहिरोको जोखिम हुन्छ भन्ने आशंका पनि गरिन्छ। के छ हाम्रो यहाँ विपदको जोखिम कतिको छ सम्भावना र त्यसको व्यवस्थापनको लागि चाहिँ के गरिरहनु भएको छ?
विपदको जोखिम हाम्रोमा छ।
एउटा त हाम्रो यो विकास कोषको जग्गा जुन बालुवा सञ्चालन गरेर अहिले त्यत्तिकै खण्डहरको रूपमा छोडिएको छ, एउटा त्यहाँबाट बगेर आउने बर्खायामको लेदोले हाम्रो बाटोहरू अवरुद्ध गराउने, हाम्रो ढलहरूको निकासहरू बन्द गराउने समस्या भइरहेको छ। त्यसतर्फ हामीले विकास कोषलाई पटक पटक जानकारी गराउँदा नि उहाँहरूले कुनै चासो देखाउनु भएको छैन र त्यसमा हामीले पनि केही गर्न सक्ने गरिरहेका छौँ। तर धेरै ठुलो कुराहरू जुन उहाँहरूले आएर गरिदिनु पर्ने चिजहरू नगरिदिँदाखेरि जनतालाई समस्या परेको छ। अर्को भनेको हाम्रो यो जुन डिलडिलको बाटोहरू छन्, यहाँ चाहिँ पहिरो चाहिँ गइरहेकै छ। त्यसलाई अब हामीले कस्तो भने स्थानीय तहले मात्रै बनाउन नसक्ने खालको पनि छन्, ठुला ठुला पहिरोहरू छन्, करोडौँ रुपियाँ लाग्ने पहिराहरू छन्। त्यसलाई चाहिँ हामीले चाहिँ अब सङ्घमा पनि लेखेर पठाउँछौँ, तर बजेट पर्दैन। त्यही पनि हामीले पालिकाबाट बिस्तारै बिस्तारै अलिअलि त बजेट हाल्दै हाल्दै भए पनि अहिले पहिरो रोकथामको काम हामीले धेरै अगाडि बढाइसकेका छौँ र धेरै हदसम्म रोकी पनि सकेको छ। त्यस्तै हाम्रो यो रमाइलो डाँडा भन्ने छ एउटा अलि अगाडिपट्टि, त्यहाँ पनि पहिरो गइरहेको छ। त्यहाँ पनि हामीले चाहिँ त्यसको नियन्त्रणको लागि चाहिँ हामीले सक्दो प्रयास गरिरहेका छौँ। र हाम्रोमा अलिअलि जोखिम छ, यो अलिकति यो भिरपाखा जस्तो भएको भएर अलिअलि जोखिम छ यसमा।
अब यस वडामा हैन विकासका गतिविधिहरूको नेतृत्व तपाईँले अहिलेसम्म जति गरिरहनु भएको छ, यहाँले अब यो कार्यकालपछि चाहिँ कुन किसिमको वडाको एउटा स्वरूप तयार गरेर छोड्छु जस्तो लाग्छ?
मलाई चाहिँ एउटा हुटुटी के थियो आइसकेपछि भने हाम्रो समग्र साथीहरूलाई पनि, जनप्रतिनिधिहरूलाई पनि, हामी चाहिँ कम्तीमा पनि जनतालाई हामीले जे प्रतिबद्धता गरेका थियौँ जुन चुनावताका, हामी चाहिँ तपाईँहरूका हरेक समस्याहरूलाई हामी सम्बोधन गर्छौँ, हामी त्यसको चाहिँ समाधान गर्छौँ र तपाईँहरूले चाहेका कुराहरू हामी पुरा गर्छौँ भनेका थियौँ। हामी त्यही स्पिरिटले हामी काम गर्दै गइरहेका छौँ। र मैले भनिहालेँ, हामी आउँदाखेरि हाम्रा धेरै भित्री बाटाहरू बन्ने अवस्थामा थिएनन्। केही मेन सडकहरू ठेक्का लागेका थिए, तर पनि काम अवरुद्ध भइरहेका थिए, डिमार्केसनै गर्न गाह्रो परिरहेको अवस्था थियो। केही बाटाहरू वर्षौँदेखि क्रोनिक भएर बसिरहेका थिए। ती समग्र चिजहरूलाई चाहिँ हामीले एउटा प्रायोरिटीमा राखेर हामीले काम अगाडि बढायौँ र त्यसमा हामी धेरै हदसम्म सफल पनि भयौँ। र अहिले चाहिँ हामी धेरै बाटाघाटाहरू हामी बनाउन सफल भएका छौँ। मैले भनिहालेँ, मोर देन 70-80% हामीले चाहिँ पुराना सडकहरू, भित्री बाटाहरू बनाइसकेका छौँ भने अब नयाँ प्लानिङ प्लटिङतिर अब भर्खर बस्ती विकास भइरहेको ठाउँहरूमा चाहिँ हामीले केही कामहरू गर्न बाँकी छन्। र यसरी चाहिँ हामीले जुन प्रतिबद्धता गरिरहेका थियौँ शिक्षाको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा र हाम्रो धार्मिक सम्पदाहरूको संरक्षणको क्षेत्रमा, महिला युवा लक्षित कार्यक्रमहरूको क्षेत्रमा, त्यसतर्फ हामीले चाहिँ एउटा छुट्टै एउटा हामीले चाहिँ के भन्छ त्यो एउटा सेड्युल बनाएरै काम गरेको कारणले हामी धेरै हदसम्म सफल पनि भएका छौँ र जनताहरू पनि यसबाट सन्तुष्ट हुनुहुन्छ जस्तो मलाई लाग्छ।
अब विकाससँग जोडिने एउटा पक्ष भनेको युवा पनि हुन् होइन, युवासँग खेलकुद जोडिएर आउँछ। खेलकुद गतिविधिहरू चाहिँ यहाँहरूले कसरी गरिरहनु भएको छ?
खेलकुद गतिविधि चाहिँ अब हाम्रोमा यो दसैँ कपमा अलिअलि केही भाइ बहिनीहरू उत्सुक हुनुहुन्छ र आउनुहुन्छ दसैँ तिहारमा, त्यसलाई चाहिँ हामीले अलिकति सम्बोधन गर्ने गरेका छौँ। र अर्को संस्थागत रूपमा चाहिँ अब विशेष गरी यो हाम्रो ताइक्वान्डोहरू, कराते यताउतातिर चाहिँ आउनुहुन्छ र उहाँहरूले हामीले प्रमोसन गरिरहेका हुन्छौँ। त्योभन्दा बाहेक चाहिँ अहिले फरक खालको अलिकति जुन खेलकुद गतिविधि अरू युवाहरूसँग लक्षित कार्यक्रमहरू चाहिँ त्यति हुन सकेको छैनन्। युवाहरू पनि त्यति कार्यक्रमहरू लिएर आइरहन सक्नुभएको पनि छैन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ केही थोरै कमजोरी चाहिँ हाम्रो रहन गएको छ।
अब नेपालमा अहिले सहरीकरण, आधुनिकी जुन बस्तीहरू विकास भइरहेछ होइन, बसाइसराईको पनि चापहरू बढिरहेको छ। अब कुनै नेपाली नागरिक कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 मा आएर बसोबास गर्न चाह्यो भने होइन, के छ यहाँ सेवा सुविधा के छन् होइन, के छ उहाँहरूले चाहिँ कागेश्वरी 8लाई नै किन रोज्ने?
अहिले तपाईँले गरेको क्वेसनमा मेरो कुरा के छ भने अहिले यो माइग्रेसन भएर जुन बसाइँ सरेर आउने एउटा ट्रेन छ, त्यसमध्ये 753वटै पालिकामध्ये सबैभन्दा धेरै कागेश्वरी मनोहरा नगरपालिकामै आएको एउटा सरकारी तथ्याङ्क छ, अहिले रेकर्ड छ। त्यसो भएको हुँदा हाम्रोमा आउन चाहने जुन माइग्रेसन भएर आउन चाहने एउटा जनघनत्व एउटा छुट्टै छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यस अनुरूप हामीले हाम्रा भएका पूर्वाधारहरूलाई व्यवस्थित गर्ने, त्यसलाई चाहिँ सहज बनाउने कामहरू धेरै हदसम्म भएका पनि छन्। तर पनि जुन यो मैले अघि नै भने जुन प्लानिङ प्लटिङहरू पछि यो व्यक्तिगत रूपमा मान्छेहरूले सानो सानो टुक्रा खण्डीकरण गरेर जुन गर्दै बस्ती विकास गर्दै आउनुभएको छ, त्यसमा चाहिँ अलिकति समस्या के आइरहेको छ भने अलिकति प्लानिङतिर चाहिँ मान्छेहरूले अब त्यहाँ जग्गामा घर बनाउँदै जाने, अनि अब प्लानिङ गर्ने मान्छेहरूले उहाँलाई पहिला अब के के कुराहरूको चाहिँ अब सुविधा हुन्छ भनेर जग्गा बेच्नु भएको हुन्छ। पछि उहाँहरूले त्यो कुरा नपाउँदाखेरि चाहिँ अनि वडामा आउनुहुन्छ उहाँहरू र अब कतिपय कुराहरू हामी समन्वय गरेर उहाँहरूलाई सहयोग पनि गरेर हुन्छ भने कतिपय कुराहरू चाहिँ अब के छ भने बस्ती भर्खर बस्दैछ, अब हामी त अब तुरुन्तै डेभलप गर्न सक्ने परिस्थितिमा छैनौँ, किनभने हाम्रो स्रोत साधनले पनि हामीलाई लिमिटेड स्रोत छन्, हामीले त्यसलाई चाहिँ अधिकतम उपयोग गर्नुपर्छ। अब होइन, हिजोदेखि बस्ती बाक्ला भएका र धेरै जनघनत्व भएको ठाउँलाई हामीले प्रायोरिटी दिनै पर्यो। त्यसपछि पनि हामीले उहाँहरूलाई सक्दो सहयोग त गरिरहेका छौँ। त्यहाँ आवश्यक पूर्वाधारहरू चाहे ढल निर्माण गर्न होस्, चाहे त्यहाँ चाहिँ बाटो बनाउन होस्, हामीले सक्ने हाम्रो स्थानीय सरकारको एउटा पहुँचभित्र हैसियतभित्र रहेर हामीले गर्ने गरेका पनि छौँ र त्यसबाट मलाई लाग्छ धेरै मान्छेहरू खुसी पनि हुनुहुन्छ। यहाँ कागेश्वरी 8मा आएर बसेकोमा उहाँहरू खुसी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अब अन्तिममा चाहिँ आम वडावासीलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म आम वडावासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नमन गर्न चाहन्छु, किनभने जुन 79को निर्वाचनमा हामीलाई विश्वास गरेर उहाँहरूले जुन आफ्नो एउटा अभिमत दिनुभयो, जुन एउटा मत दिएर हामीलाई विजय गराउनु भयो, त्यो साँच्चैमा एउटा ठुलो एउटा महान एउटा कार्य थियो र त्यसले हामीलाई यो काम गर्ने ठाउँमा पुर्यायो। किनकि हामी यो काम गर्ने ठाउँमा नआएको भए हामीले उहाँहरूका दुःख गुनासा, उहाँहरूका समस्याहरू हामीले सम्बोधन गर्न सक्ने थिएनौँ र उहाँहरूले अहिले जति उहाँहरूले गुनासोहरू ल्याउनुहुन्छ, जति समस्याहरू आउँछन्, ती सबै कुराहरूलाई हामीले समाधान गर्न हामी धेरै हदसम्म सफल पनि भएका छौँ। र म आम वडावासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूले हामीलाई यो अवसर दिनुभएकोमा विशेष धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको सकारात्मक सुझाव, तपाईँहरूको सकारात्मक आलोचना, तपाईँहरूको चाहिँ जिज्ञासाहरूलाई हामी हमेसा सम्बोधन गर्छौँ र हामीलाई अझ तपाईँहरूको खबरदारीको आवश्यकता छ। तपाईँहरूले हामीलाई जति खबरदारी गर्नुहुन्छ हामी त्यति नै आफ्नो कर्तव्य निर्वाह गर्नेतर्फ अझ बलियो भएर अझ हामी चाहिँ अगाडि बढ्नेछौँ र तपाईँहरूका सकारात्मक सुझाव, तपाईँहरूका आलोचनाहरू, तपाईँहरूकाहरूलाई हामी स्वीकार गर्दै तपाईँहरूले जुन हामीलाई एउटा अवसर दिनुभयो त्यसको लागि पुनः एकपटक धन्यवाद भन्दै यहाँहरूलाई नमन गर्न चाहन्छु।